नमस्ते।
भाइ हौ नमस्ते हौ।
बिहानै हामी मौरीको मह तपाईँको एकदमै अर्ग्यानिक भएको कारणले गर्दाखेरि लिन आइपुग्यौँ हामी, राजकुमार सर र म बाङदेल एमके भएर।
हजुर हजुर हजुर
पहिला पनि तपाईँको यो एउटा मौरी घारमा धेरै मौरी पालन राख्नुभएको थियो, हामीलाई त थाहा थिएन।
हजुर
त्यति बेला हामी अभियानमा जाँदाखेरि पो हामीले त धेरै मौरीहरू देखिसक्यो, यो कसको भनेर हाम्रो खुल्दुली भयो राजकुमार सर र हाम्रोबाट।
हजुर। हो, तपाईँहरू आउनु भएको थियो मेरोमा।
अनि त्यति बेला पनि मैले एउटा भिडियो क्लिप चाहिँ लिएको थिएँ। मेरो अभियानको मोबाइल चाहिँ तपाईँको कोकामा एउटा सक्यो र धरान आरा धरान मासतिरपट्टि हाम्रो वृक्षारोपण हुँदाखेरि एउटा पानीमा झरेर सक्यो, त्यो हराएछ।
हजुर हजुर हजुर। ए
अनि तपाईँको नम्बर चाहिँ धेरै मैले प्रयास गरिसकेँ, नभेटिसकेपछि हाम्रो राजकुमार सरसँग चाहिँ सम्पर्क गरिसकेपछि ओहो छ नि हौ बाङदेल सर भनेर नम्बर दिइसक्नु भएपछि तपाईँसँग सम्पर्क गरेँ।
अँ ए हजुर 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 हजुर।
तपाईँको श्रीमतीले उठाउनु भएको थियो। अनि म हुन्छ आउँछु केही समय मिलाएर भनिसकेपछि चाहिँ फेरि राजकुमार सरले हिजो मलाई फोन कन्ट्याक्ट गरेर चाहिँ लु जाउँ ल जाउँ जाउँ भनेर चाहिँ आज आइपुग्यौँ दाजु यहाँनिर।
ए हजुर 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 हजुर
अनि यसरी तपाईँले यो जुन मौरीको मह उत्पादन गर्नुभएको छ है, अब यो चाहिँ तपाईँले यसरी उत्पादन फारम खोल्नु भएको चाहिँ कति भयो दाजु?
हजुर। 20 वर्ष भइसक्यो, 20 वर्ष पनि नागिसक्यो।
20 वर्ष भयो। भनेपछि धेरै मान्छेहरूले चाहिँ अर्ग्यानिक मह र त्यो मिलावट गरेको महमा चाहिँ उनीहरूले फरक छुट्याउनु सक्दैन दाजु।
हो हो
किन भन्दाखेरि तपाईँले उत्पादन गर्नुभएको मह हामीले लगेर खाइसकेको छौँ दाजु, किनकि यो एकदमै निटली प्योर छ भनेर हामीले खुद तपाईँको मौरी घारमै तपाईँले निकालेर पेलेर हामीलाई खानु पनि दिनुभयो, अनि हामीले लिएर पनि गयौँ।
हजुर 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 हजुर। हो त। हजुर। हो हजुर
भनिसकेपछि यही अहिले जुन यहाँनिर दृश्यमा यो बोतलमा मौरीको मह देखिँदैछ यही हो, एकदम यो चाहिँ अर्ग्यानिक हो।
हजुर
अनि अर्को कुरो तपाईँले भन्नुभएको जस्तै महको पनि विशेषता गुण हुन्छ भन्नुभयो अघि है, एउटा मह के तताएर अर्को मह नतताएर राख्दाखेरि के, त्यो अलिकति बताइदिनुहोस् न दाजु।
हजुर हजुर। यस्तो हुन्छ कि अब यो मौरीको मह चाहिँ नेपालमा मौरी पाल्ने किसानलाई चाहिँ थाहा छ, जुन उपभोक्ता गर्ने खाने मान्छेहरू चाहिँ थाहा छैन कि अब मौरीको मह गुलियो हुन्छ मात्रै, कसरी बनिन्छ, कस्तो फुलको रसको कस्तो हुन्छ, कुन महिनामा काटेको कस्तो हुन्छ, यो पनि बुझ्या हुँदैनन् कि अलिक जमेको हुन्छ।
हजुर हजुर हजुर,
कतिपय फेरि हामी नेपालीहरू हाम्रो बानी चाहिँ सस्तो खोज्ने चलन छ।
एकदमै एकदमै
सस्तो चाहिँ दुई नम्बरे मान्छेले मात्रै दिन्छ।
हो हो।
मौरीमा पाल्ने किसानले जुन मौरी नपाल्ने मान्छेले मह घुमाएको रेटसँग मिल्दैन।
हजुर
हामी रेट भन्छौँ, अब त्यसै साथीभाइ चाख्नु भनेको फाल्टु फाल्टु कुरो हो।
हजुर।
किनभने अब विशेष चाहिँ तोरीको मह चाहिँ यो ग्लुकोज बढी भएको हुनाले तोरीको मह 15-16 टेम्परेचरदेखि मुनि झऱ्यो भने चाहिँ जम्छ त्यो है तोरीको मह।
अच्छा अच्छा, तोरीको मह।
अनि त्यहाँबाट अरू जङ्गली स्रोतको महहरू चाहिँ त्यो ग्लुकोज कमी हुन्छ, त्यस्तोको डिफेन्सिसी हुँदैन अरे।
अच्छा
अनि फेरि त्यो चाहिँ तोरीको मह माघ पुसमा एकदम चिसो समयमा शीत पर्ने बेला हुन्छ।
अच्छा
अहिले यो वैशाख चैत वैशाखको चाहिँ एकदम गर्मी चढेको, शीतै नभएको, पानीको मात्रा कमी भएको बेलाको मह चाहिँ फेरि यो जम्दैन है, पटक्कै जम्दैन।
अच्छा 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 अच्छा,
अहिलेको यो चैत वैशाखको मह चाहिँ एकदम जङ्गली स्रोत, किसानको कुनै पनि खेतीमा अहिले खेती नै छैन, जाँदैन, जङ्गलमै जान्छ।
जङ्गली स्रोत प्योर छैन, हो हजुर, त्यो एकदम उनीहरू जङ्गलै पुग्छ।
हामी जङ्गलको एरियामै राख्ने हो। यो जुन मह अहिले तपाईँले देख्नु भएको छ, यो चतरा जाने झन्डी चोक भन्छ, त्यसभन्दा उत्तरतिरको ठाउँमा पोहोरको साल मैले राखेकै हो, तपाईँले त्यही ठाउँको मह हो यो।
अच्छा अच्छा अच्छा, माथि जङ्गल छ, जङ्गल। अच्छा अच्छा
अनि यो अहिलेको मह चाहिँ पटक्कै जम्दैन र मह चाहिँ तताउनु हुँदैन भन्छ।
अच्छा अच्छा
तोरीको मह नतताइसम्म अब घिउ जस्तो हुन्छ।
अच्छा, तरल हुँदैन नन।
अनि त्यसलाई चाहिँ नि अब प्रशोधन भन्छ, त्यसलाई हिट तताएपछि चाहिँ अनि त्यसको अलिकति लिक्विडमा आउँछ, तर तताएपछि चाहिँ गुण हराउँछ अरे के।
अच्छा अच्छा अच्छा, त्यसमा भएको जुन गुण।
एकदम प्राकृतिक गुण चाहिँ हजारौँ गुणहरू मान्छेलाई फाइदा गुणहरू चाहिँ हराउँछ।
अच्छा,
र यो जस्तो काटेको त्यस्तै मह हो यो।
यो चाहिँ एकदम अर्ग्यानिक प्योर हो,
यो एकदम हिट भनेको तातो भनेको पटक्कै छैन, जस्तो त्यो काँचो मह भन्छ, मान्छेले खाने भनेको काँचै मह।
काँचो मह। अच्छा
तर मान्छेले हेर्दाखेरि घुर्मैलो भनौँ के छैन भनौँ, इन्डियाबाट आएको डाबर र चाहिँ पतञ्जलीको महहरू सबै तताएर बर्बाद बनाएको।
अच्छा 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 अच्छा, त्यसमा यो जतिको गुण चाहिँ छैन।
अब यी लु लेपमा जानु न हौ, त्यो हात्तीसारमै गएर चेक गर्नु त त्यो कति रहेछ उसको गुण।
हो हो हो, गुण।
यसको हुनुपर्ने मौरीको महसँग हुनुपर्ने गुण सबै उसँग छ।
अच्छा,
त 50% छैन उसँग डाबर र त्यो
डाबर
डाबर।
पतञ्जलीको।
तर त्यसलाई चाहिँ पुरा प्रचार गरेर चाहिँ प्योर भनेर चाहिँ ल्याएको छ।
होइन, त्यो त व्यापारी अहिले अब कतिपय मौरीको मह त्यो पतञ्जली रामदेवको त बेन्ड नै छ, कति उसको प्रडक्ट्सहरू त 50% बेन्ड छ।
हजुर हजुर, किन भन्दा एकदम त्यो सबै आर्टिफिसियल डुप्लिकेट भएको कारणले गर्दाखेरि
नेपालमा हामी मौरी किसानले भाउ पाउँदैनौँ, किनभने इन्डिया र नेपालको बोर्डर खुल्ला छ।
खुल्ला छ एकदमै।
दुई नम्बरी तरिकाले सोहोर सार रिजेक्ट भएको मह ल्याउँदै बेच्छन्, अनि कि फलाना दोकानमा यस्तो छ, तपाईँको दोकानमा यस्तो भयो, त्यस्तो हो कि।
भनेपछि यो जुन तपाईँले अहिले यो मौरीको बारेमा र मौरीको महको बारेमा जुन तपाईँले बताइदिनु भयो, यो चाहिँ एकदमै प्राकृतिक गुणले भरिएको मह भनेर हामीलाई पनि थाहा छ त्यो चाहिँ, किनकि हामीले त खाइसकेको छौँ।
हजुर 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 हो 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 हो
त्यही कारणले गर्दाखेरि जति पनि मौरीको मह किन्नुहुने र मौरीको मह खानुहुनेले चाहिँ उहाँ दाजुसँग सोझै सम्पर्क राख्नु सक्नुहुनेछ। उहाँले चाहिँ अब यो एउटा सानो यो मैले भिडियो भ्लग मार्फत चाहिँ उहाँले फोन नम्बर भन्नुहुन्छ, तपाईँले यो फोन नम्बरमा चाहिँ सोझै सम्पर्क गरेर चाहिँ धरानमा आएर चाहिँ लिनु सक्नुहुन्छ।
नेचुरल अर्ग्यानिक मह,
हजुर हजुर
नेचुरल मह यो। र उहाँले नम्बर बताइदिनु हुँदैछ।
अर्ग्यानिक मह लिन सक्नुहुन्छ।
हजुर
दाजु, अब अरू अब कस्टमर भन्दा पनि अब हाम्रो अब दाजुभाइ दिदीबहिनीहरूले नै मह
सेवा नै भन्नु न,
हजुर हजुर
धेरैले चाहिँ खोजिरहेको हुन्छ ओरिजिनल मह है।
ठिक छ, ठिक छ।
त्यसको लागि चाहिँ तपाईँले ठेगानासहित नम्बरसहित तपाईँले यहाँ बताइदिनु पर्यो।
हुन्छ हुन्छ। मेरो फर्म चाहिँ साम्पाङ कृषि फर्म हो। अब स्थान भनेको धरान 18 बुद्ध चोक, यो एनी टाइम फिटनेस जिम हलसँग जोडिएको पूर्वतिरको घर हो। र मेरो मोबाइल नम्बर चाहिँ 9861768859 हो है।
हजुर,
अनि कोही इच्छा हुने साथीभाइ छ भने मसँग सम्पर्क गर्नु। एकदम 100% यो प्युर हो, भर्खरै काटेको महहरू हो, आउनु होला। भाउ भनेको तलमाथि के होला अब भइहाल्छ, टेन्सन नलिनु।
मिलाएर र पनि बजारमा भन्दा सस्तो भनिदिनु न।
अब म ठिकै छ।
फेरि पनि एकपल्ट नम्बर बताइदिनु होला।
मेरो 9861768859। मेरो नाम ध्रुव साम्पाङ राई हो, अथवा नम्बरबाट भइहाल्छ।
अच्छा, प्रिय दर्शकवृन्द, उहाँको नाम ध्रुव साम्पाङ राई हो।
हजुर
उहाँले नम्बर बताइसक्नु भएको छ। तपाईँले अर्ग्यानिक मह सेवन गर्नु चाहनुहुन्छ भनेदेखि यो 100% छ, तपाईँहरूले ल्याबमा लगेर टेस्ट गर्नु पनि सक्नुहुनेछ।
हो, त्यो पनि हेरिदिनु न।
यहाँनिर यसरी उहाँले यो अहिले काटेर चाहिँ यसरी जस्तो काटेको त्यस्तै यसरी उहाँले प्याकमा राख्नुहुन्छ।
यी काटेको जस्तो काटेको त्यस्तै ल्याइदिएको छु कि स्पोर्टबाट।
एकदमै यो मह छ उहाँको, यो ओरिजिनल मह चाहिँ तपाईँको रहँदैन, घरमा गइहाल्छ।
यी सबै यहाँ
त्यसै कारण तपाईँहरूले यदि लिनु चाहनुहुन्छ भनेदेखि इच्छा भएदेखि उहाँले नम्बर बताइसक्नु भएको छ।
इच्छा भए।
उहाँको नम्बरमा फोन गरेर तपाईँहरूलाई बिमारीको लागि दबाईको लागि चाहनुहुन्छ भने
ल ल भाइ, यो चाका सहितको पनि छ है।
ए यहाँ चाखा सहितको पनि छ, तपाईँहरू आउनु सक्नुहुनेछ।
यो जङ्गली हो यो पनि।
चाका सहितको चाहियो भने पनि छ।
यो चाहिँ मधुबन सिसौको जङ्गलको यो पनि। ल
यो मधुबन सिसौको जङ्गलको
कसै कसैले शङ्का लाग्छ भने ऊ के अरे चाका सहितको
यो चाका चाहिँ यो ओरिजिनल मह।
अब कुनै तताउने कुरो नि हुँदैन क्या, जस्ता काट्यो त्यस्तै हो यो।
पहाडको
उहाँको मह चाहिँ घरमा ल्याउने बित्तिकै सक्छ। त्यसै कारणले गर्दाखेरि कसैले पनि लिनु चाहनुहुन्छ भनेदेखि ओरिजिनल मह सेवनको लागि बिमारी कसैको एकदम रोगहरूको लागि पनि तपाईँहरूले खोजिरहनु भएको हुन्छ र तपाईँहरूले उहाँसँग सम्पर्क गरेर चाहिँ लिनु सक्नुहुन्छ।
हो त, हो त।
हामीले त यहाँबाट अहिले राजकुमार सरले 6 किलो लानुभयो, 6 किलो बोकेर जानुहुँदैछ। मैले चाहिँ अब लगाउँदैछ हाम्रो राजकुमार सरले, हेर्नुहोस् उहाँले 6 किलो लिएर जानुभयो।
म लाउँदैछु।
ल भाइहरू धन्यवाद छ है, मेरो घरमै आउनुभयो मलाई खोज्दै, धन्यवाद छ।
हस्, उहाँले धन्यवाद दिइसक्नुभयो। हस् हस् हस्। ल यसरी अब मैले पनि
खाना पनि हामीलाई
उहाँकोबाट 2 किलो मैले पनि लगेको छु यसरी। र तपाईँहरू आउनु सक्नुहुनेछ, उहाँसँग सम्पर्क गर्नुहोला। र उहाँ अर्ग्यानिक मह, नेचुरल मह, पक्का पहाडको जडीबुटी खाएर चाहिँ यसरी सेवन गरेर चाहिँ
सानो लगाउँदैन।
सानो ल्याउँछु दाजु।
पहाडको जडीबुटीबाट चाहिँ त्यो रस ल्याएर चाहिँ मौरीले बनाएको मह यसरी मलाई चाहिँ एकदम राम्रो लागेर मैले चाहिँ मेरो आफ्नो स्वास्थ्यको लागि पनि लाँदैछु।
हामीले पहिलेदेखि खाइराखेको चलाइराखेका छौँ।
राजकुमार सरले 6 किलो लानुहुँदैछ, ल हेर्नु सक्नुहुनेछ। र कसैले पनि लिनु चाहनुहुन्छ, इच्छा छ भने उहाँको नम्बरमा सम्पर्क गरेर आउनुहोस्।
6 किलो मैले लाँदैछु।
र तपाईँहरूले भुल्नु भएन, म बाङदेल एमके सँग पनि सम्पर्क गर्नु सक्नुहुनेछ। मेरो नम्बर छ 9765589995।
हजुर।
मसँग सम्पर्क गर्नु भने दाजुलाई सोझै तपाईँले पाउन सक्नुहुनेछ। हस् त नमस्ते। तपाईँहरूलाई यो एउटा सानो भ्लग मार्फत चाहिँ अर्ग्यानिक महको बारेमा मैले तपाईँहरूलाई यसरी भिडियो मार्फत देखाइरहेको छु र यसरी नै म सानो सानो यसरी अभियानको कुरोहरू लिएर आउनेछु। लाइक सब्सक्राइब तपाईँहरूले बाङदेल एमके मा चाहिँ तपाईँले गरिदिनु होला। हस् त नमस्ते।